नमस्कार दर्शकबिन, यहाँहरूलाई स्वागत छ बिएनए चौतारी युट्युब च्यानलमा। दर्शकबिन, आज पनि म तपाईहरुको समक्ष एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। दर्शकबिन, आजको भिडियो भने हाम्रै भुटानी शिविर पथरीशनिश्चरे जुन मोरङमा अवस्थित छ, यस शिविरका पछिल्लो अवस्था, यहाँका छाप्राहरू, यहाँका शिविरका बस्तीहरू, यहाँका अवस्थाहरू यस भिडियोमा प्रस्तुत गर्न गइरहेको छु। दर्शकबिन, आउनुहोस् अब लागौँ भिडियोतर्फ। सयौंका भिडमा रहेका घरहरू, छाप्राहरू, ती बाँसले बनेका छाप्राहरूको अवस्था अहिले यस्तो भएको छ। कतिपय ठाउँहरूमा केही घरहरू, केही छाप्राहरू रहेका छन् भने कति ठाउँहरूमा सबै छाप्राहरू हटाएका छन्।
कसैको घर यस्तो राम्रो छ, कसैको भने नबसेको।
यहाँ देख्न सक्नुहुनेछ ती छाप्राहरूको ठाउँमा अहिले हरिया वन जङ्गलहरू, जराबुट्टाहरू देख्न सक्नुहुनेछ। पानीका पँधेराहरू अहिले रित्ता भएका छन्।
पानी टेप।
अहिलेको अवस्थामा शिविरको अवस्था यो अवस्थामा आइपुगेको छ र यहाँ चाहिँ अहिले पानी परिरहेको अवस्था यो भिडियोमा तपाईहरुले देख्न सक्नुहुनेछ। बीसौँ वर्ष पछाडिको यो अवस्था तपाईहरुले यहाँ देख्नु भइरहेको छ र जुन पहिलेको अवस्था थियो अहिले त्यो अवस्था छैन। अहिले धेरै पातला हटहरू, धेरै कम्ती भुटानी शरणार्थीका मानिसहरू बसोबास गर्दै आइरहेका छन्, यहाँ देख्न सक्नुहुनेछ। र
अहिले भर्खरै परेको पानी लगभग आधी घन्टा परेको थियो होला। यहाँ चाहिँ पानीको यत्रो यहाँ जम्मा भइसकेको छ। यहाँबाट जाँदैछ।
बाटो पनि हिलामे भएका छन्। तरै पनि त्यति लामो वर्ष पछाडि हेर्दा यो ठाउँलाई, यो स्थानलाई हामीलाई रमाइलो नै लाग्छ, राम्रै लाग्छ, जस्तोसुकै हिलाम्मे धुलाम्मे भए पनि। अझै पनि हाम्रा भुटानी शरणार्थीहरू कृषिमा पोख्त छन्।
यो चाहिँ सेक्टर A1 तिरको हो।
उहाँहरू केही काम नगरी बस्न सक्नुहुन्न।
अहिले चाहिँ A1 यस्तो भइसकेको छ।
सिजन अनुसार उहाँहरूले केही न केही उत्पादनहरू उत्पादन गर्नुहुन्छ।
यहाँ मोहन दाईहरूको पिपल, यतापट्टि गणेश बस्नेतहरूको घर, रवि दाईहरू,
कसैले मकै छर्नुहुन्छ, कसैले
साथी विजयको घर। अहिले चाहिँ यहाँनिर चाहिँ सुँगुरको लागि सुँगुरको फर्म बनाइँदैछ।
बाख्रा पालन गर्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले केही मानिसहरू बाख्रा पालनको लागि, सुँगुर पालनको लागि उहाँहरूले आफ्नो काम गरिरहनु भएको छ।
बसी बिहालो हाम्रो हर्क दिदी हुनुहुन्छ। यतापट्टि
दैनिक गुजारा चलाउनको लागि उहाँले केही न केही उत्पादनशील कार्यहरू गरिरहनुहुन्छ।
बाख्रा खोर छ, यतापट्टि लोकल कुखुरा छ। यो चाहिँ पैनी वारीपट्टि
हाम्रा भुटनी शरणार्थीका मानिसहरू धेरै मेहनती हुनुहुन्छ। उहाँहरू केही न केही आफ्नो सिप चलाएर, आफ्नो जाँगर चलाएर आफ्नो जीविकोपार्जन गर्नुहुन्छ।
ठ्याक्क तिले मोहन भाइहरूको घर पारिपट्टि, निमदोजीहरूको पनि पारिपट्टि नै हो। यहीँ पल्लोपट्टि हाम्रो ठ्याक्कै यो ठाउँ भनेको चाहिँ
चाहे उहाँहरू नेपाल जाओस्, चाहे उहाँहरू अमेरिका जाओस्, जहीँ भए तापनि उहाँहरूले आफ्नो काम चाहिँ गरेरै छाड्नुहुन्छ।
धने भाइहरूको, धने भाइ धने सुनवारहरूको।
इमान्दारीपूर्वक उहाँहरूले जहीँ भए पनि आफ्नो कामहरू, आफ्नो पेसाहरू गर्नुहुन्छ। धेरै भुटानी शरणार्थीहरू विदेशी पनि कतै भुटानी शरणार्थीहरू अझै पनि यही ठाउँमा बसोबास गरिरहेका छन् र उहाँहरूले आफ्नो जीविका उपार्जनको लागि विभिन्न सिपमूलक कामहरू अझै पनि छाडेका छैनन्।
साथीहरू, यो चाहिँ।
हवस् त दर्शकबिन, यदि तपाईहरुलाई यो भिडियो मन परे लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला भन्दै अर्को भिडियोको साथमा भेट्ने बाचाका साथ म अम्बर राई बिदा हुन चाहन्छु। हवस् त नमस्कार, तपाईहरुको दिन शुभ रहोस्।